लडिराखेको छ अरे भन्ने के अरे खबर आयो। अनि त्यहाँबाट साथीसँग म पनि आएँ बाइकमा, आएर हेर्दाखेरि लडेको त होइन, अब सकिएकै रहेछ, अब
छोराको लास चाहिँ रोडमा लडिरहेको अवस्था थियो।
लास लडिआएको रहेछ।
हेर्दाखेरि छोराको तपाईँले केही पनि पाउनु भएन होइन?
म आउँदा अघि सकिसकेको,
तपाईँ आउँदाखेरि छोरालाई रेस्क्यु गर्न सक्नु भएन, हस्पिटलहरू लाने यताउता गर्ने केही पनि गर्न सक्नु भएन होइन?
केही गर्नै सकिएन आज।
अनि प्रहरीहरू बोलाउनु भएको छ कि छैन अहिलेसम्म तपाईँहरूले?
प्रहरीहरू राति अब 11 बजी, अब 11:30 12 बजीदेखि नै कल गरेको होइन, अब अहिलेसम्म अब आइपुग्नु भएको छैन।
नेपाल प्रहरीका सरहरूले के भन्नुभयो तपाईँहरूलाई अहिलेसम्म प्रहरीलाई बोलाउँदाखेरि केही भन्नुभएको छ?
आउँदैछौँ भन्नुहुन्छ, आउँदैछौँ, अब एकछिन हामी हिँडिसक्यौँ भन्नुहुन्छ, आउनुहुन्न। अब त्यसरी रोडमा।
नजिकै कहाँ हो तपाईँहरूको प्रहरीको इलाका अथवा प्रहरीको थाना चाहिँ कति नजिकै थियो तपाईँहरूको यहाँनिर अर्जुनधारा 3 को कहाँ थियो?
अर्जुनधारा 3 को अब चौकी चाहिँ यहीँ मासतिर अब खुद्नाबारी थियो, अहिले छैन होइन। अब हजुर
खुद्नाबारीमा चौकी थियो। अहिले चौकी सबै डढेको तहस नहस भएको अवस्था छ होइन, जेनजी समूहको एउटा आन्दोलनले होइन?
हजुर, सशस्त्र क्याम्प पनि यहीँ थियो। अब
कसले मार्यो जस्तो लाग्छ तपाईँको विचारमा? एउटा बुवा हुनुहुन्छ, तपाईँको एउटै मात्रै छोरा विजय लिम्बू होइन, अनुमानमा कसले मार्यो जस्तो लाग्छ तपाईँको अनुमानमा?
खोइ अब साथी साथीमा केही दुश्मनीहरू थियो कि अब के कता हो, अब आफूले नदेखेपछि अब केही भन्नु सकिएन। अब
हिजो कोसँग हिँडेको थियो? केही त्यस्तो शङ्का पाउनु भयो कोहीसँग हिँडेको?
केही त्यस्तो मैले चाहिँ अब म पनि के अरे यसो हाजिरा गरेर खाने मान्छे हो, मजदुरी होइन। म यो बिहान 7 बजी चाहिँ मैले देखेको थिएँ होइन, बाटोमा।
घरबाट कति बेला निस्किएको तपाईँले केही पनि थाहा पाउनु भएन? घरमा? ए ए ए
त्यहाँदेखिको अब देखाभेट भएन, एकैचोटि राति अब के अरे फोन आउँदा मात्रै थाहा भयो।
ए ए ए साथी सङ्गीहरू कोही थिए, कोहीसँग हिँड्थे पहिला? यो जो तपाईँको छोराको लास अहिले यहाँ चाहिँ रोडमा ढलिरहेको छ, योभन्दा अगाडि साथी सङ्गीहरूसँग पनि हिँड्नुहुन्थ्यो तपाईँको छोरा?
साथीहरूसँगै प्रायः जस्तो हिँड्ने, साथीहरूसँगै अब बस्ने हिँड्ने गर्छ।
भनेपछि कहाँ कहाँको साथीहरू थिए उनको साथीहरू?
यहीँ हाम्रो यो वार्ड नम्बर 3 कै।